विशेष महाधिवेशनपछि कांग्रेस एक ढिक्का, सभापति शर्मा। नेपाली कांग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले विशेष महाधिवेशनपछि पार्टीभित्र कुनै गुट नरहेको दावी गरेका छन्। पोखरा 8 सिमलचौरका कास्की क्षेत्र नम्बर 2 को चुनाव प्रचार प्रसार समितिको सम्पर्क कार्यालय उद्घाटन गर्दै शर्माले कांग्रेस अब एक ढिक्का भएर अघि बढेको बताएका छन्। उनले पार्टीको नेतृत्व र जिम्मेवारी क्रमशः युवाको काँधमा सरेको उल्लेख गर्दै अब कांग्रेस पुरानो दर्दामा नचल्ने स्पष्ट पारे। नेता कार्यकर्ताले एउटै लक्ष्य अब विजय र विकास हो, शर्माले भने। उनका अनुसार नेपाली कांग्रेस खुला किताब हो, जहाँ विचारको स्वतन्त्रता छ, तर विभाजनको राजनीति अब समाप्त भइसकेको छ। कांग्रेसका तर्फबाट कास्की 2 का उम्मेद्वार माधव प्रसाद बास्तोलाले पार्टीले नयाँ पुस्ता, विशेष गरी जेनजी अपेक्षालाई नीतिगत रूपमा समेटेर अघि बढ्ने बताएका छन्। पार्टी सभापतिको जिम्मेवारी युवालाई सुम्पिनु नै कांग्रेसको भविष्यप्रतिको प्रतिबद्धता रहेको उनको भनाइ छ।